प्रेम कैदी सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिकठाक
तपाईँ त धेरै पुरानो सञ्चारकर्मी होइन, सञ्चारकर्ममा धेरै लाग्नु भएको मान्छे। अब अहिले त सञ्चार माध्यमलाई पनि मुख थुन्ने प्रयास गरियो भन्छ नि किशोर श्रेष्ठलाई समाते पछाडि, के भएको हो यो?
हो। किशोर श्रेष्ठलाई थुन्नु जस्तो बेकारको काम अरू केही पनि होइन। किशोर श्रेष्ठलाई केही त्यसले भाङ धतुरो केही झरेन, त्यो बेकार थुनेको।
अब फेरि समात्न खोजिरहेछन् उपसभामुखले चाहिँ, उपसभामुखले फेरि उजुरी
सरकार र प्रशासनको जुन काम छ नि, सरकार र यो अल्लारे किसिमको कामहरू, प्रहरीले जुन काम गर्यो त्यो वास्तवमा गर्न नहुने काम गरेको थियो। यो फोटो अर्कैले पहिले आफैले छपाइसके कि
आफैले फेसबुकमा हालेको।
त्यही फोटो साभार गरेको मात्रै हो किशोरले। त्यसमा के को उजुरै लाग्दैन नि। उजुरै नलाग्ने विषयमा लगेर 3-4 दिन दुःख दिएर थुनेर कामै छैन।
थुनेको मात्रै भए त हुन्थ्यो त, ल्यापटप, डेस्कटप, मोबाइल डिभाइसेस होइन, घरको बच्चा बच्चीहरूको पनि मोबाइल डिभाइसेस सबै जफत गर्यो भन्ने कुरा पो अझ डरलाग्दो कुरा भयो त यो त।
साह्रै नराम्रो, साह्रै नराम्रो, साह्रै चाहिँ यो कस्तो भन्दाखेरि विवेक हराएको सत्ता, सत्ताको विवेक छैन सत्तामा।
होइन, के भएको के सर यो चाहिँ? ओली हुँदा नि यस्तै यस्तै प्रवृत्तिहरू देखिन्थे, प्रचण्ड हुँदा नि यस्तै प्रवृत्ति देखिन्थ्यो, अब नयाँ बालेन शाह हुँदा पनि यस्तै प्रवृत्ति होइन। सबैभन्दा पहिलो प्रहार नै तपाईँको मिडियाको मुख थुन्ने प्रयास गरिन्छ भने त यो त ठिक ढङ्गले अगाडि बढिरहेछ र।
होइन। यिनीहरू भनेका के हुन् भने अब अन्तर्राष्ट्रिय यो जुन प्रकारको शक्तिहरूले खेलाउने खेलाउनाहरू हुन् र यिनीहरूले विभिन्न यस्ता नचाहिँदा ट्रायलहरू गरिराख्छन्। संविधान मिच्ने, अब वाक स्वतन्त्रतामाथि हमला गर्ने, नचाहिने नचाहिने कामहरू गरिराख्छन्, गराउँछन्। यिनीहरूले आफूले गरेको होइन, कुनै अन्तर्राष्ट्रिय शक्तिले, जस्तो अब राजनीतिक दलहरू पनि रातारात बेपत्ता पारेर नयाँ नेता ल्याइदिने, यो सम्पूर्ण चाहिँ तपाईँको एउटा इन्टरनेसनल एउटा ट्रायल हो, यो अन्तर्राष्ट्रिय शक्तिको ट्रायल।
त्यो चाहिँ के का लागि गर्छन् अन्तर्राष्ट्रिय शक्तिहरूले? त्यस्तो काम चाहिँ किन गर्छन् त भनेको?
अब त्यसमा 3-4वटा मकसद देखिन्छन्। एउटा जस्तो अन्तर्राष्ट्रिय रूपमा अहिले सबैभन्दा कुख्यात युद्धपिपासु एउटा शक्ति छ, जसलाई चाहिँ नि लुसिफर अथवा इलुमिनातीहरूको ग्याङ, त्यो इलुमिनातीहरूको ग्याङ छ भन्छन्। त्यो इलुमिनातीहरूको ग्याङबाट सञ्चालित को हुन् भन्दाखेरि एउटा त्यस्तो शक्ति छ, इलुमिनाती शक्ति। त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ नि अब नेपालमा त धेरै प्रकारका नचाहिँ कुकर्म गरेको कुरा त अमेरिकाको राष्ट्रपतिले समेत होइन, अमेरिकाको सांसदहरूले समेत यसको भण्डाफोर गरेका छन्। नेपालमा करोडौँ डलर दिएर तपाईँको यहाँको धर्म, यहाँको संस्कृति, यहाँको भाषा सब मास दिने, अब जस्तो यहाँको नागरिकता मास दिने, राष्ट्रिय परिचय पत्र भनेको छ नि एउटा फटाई, त्यो चाहिँ के हो भन्दाखेरि सारा नेपालीको चाहिँ इन्फर्मेसन उहाँ फ्रान्सको एउटा ब्ल्याक लिस्टेड कम्पनीलाई बुझाउने, त्यसमा अब ठुलो कमिसनको खेल, त्यसमा 47 अरब रुपियाँ यो विश्व ब्याङ्कबाट ल्याएर विश्व ब्याङ्कका डाइरेक्टरहरूदेखि लिएर यहाँका नेतासम्मले त्यो हसुरेर त्यो नेपाललाई ऋणमा डुबाउने र नेपालीहरूको सारा इन्फर्मेसन उनीहरूले लिएर नेपालीहरूलाई भोलि लेबनानमा जुन तपाईँलाई थाहा छ नि पेजर बम बनाएको, अथवा इरानकै आयतुल्ला खुमेनी मारेको, त्यस्तो गरेर नेपालीहरूलाई चाहिँ ठाउँका ठाउँमा मारिदिने, त्यस्तो नचाहिने एउटा चाहिँ जुन कामहरू हो नि त्यो चाहिँ त्यो राष्ट्रिय परिचय पत्र भन्ने, त्यो पनि अहिले त मान्छे लिन गए पनि दिँदैन।
कहाँ दिँदैनन्?
पासपोर्ट र राष्ट्रिय परिचय पत्र चाहिँ लिमिटेड एडिसनमा मात्रै छाप्ने अहिलेको सरकार आइसकेपछि।
त्यसमा छिटो लिनलाई कसैलाई चाहिएको छ भने त्यहाँ पैसा खुवाउनु पर्यो।
होइन, अनि तपाईँको ग्यासको सिलिन्डर लिनको लागि त नागरिकता र राष्ट्रिय परिचय पत्र चाहियो अरे, अनि राष्ट्रिय परिचय पत्र नभएको मान्छे त भोकै मर्ने भयो।
हो, त्यो चाहिँ अहिलेको यो अर्थमन्त्रीलाई पैसा खुवाएर एउटा ग्याङले, यो इडिमेको ग्याङ छ एउटा, त्यो चाहिँ त्यसको नाम हो त्यो एउटा गिरोह छ भनौँ न, राष्ट्र ब्याङ्कको गभर्नरसहित पूर्व गभर्नरसहित एउटा हरामीहरूको ग्याङ छ, एउटा भ्रष्ट कमिसनखोरहरूको। त्यो ग्याङले अहिलेको अर्थमन्त्रीलाई कुस्त पैसा दिएर महाको भ्रष्टाचारी छ अहिलेको अर्थमन्त्री।
त्यस्तो पढे लेखा अर्थमन्त्री पनि भ्रष्टाचार
पढे लेखेको होइन, त्योभन्दा गए गुज्रेको मान्छे अर्को छैन। त्यसले त इडी गाडीहरूमा कसरी पैसा खायो भन्नुहोस् न।
खाएर पैसा खाँदैन होला पैसा त
किन इडी गाडीमा पैसा खायो? अनि त्यसपछि गएर त्यो जुन भन्सारको के अरे त्यो उसको तपाईँको ट्याक्सको उसमा चाहिँ हेराफेरी गर्यो।
नयाँले नै पैसा खान्छन् त,
त्यसपछि गएर चाहिँ त्यति मात्रै नभएर उसले के गरेको छ भन्दाखेरि तपाईँको ट्याक्सको साथसाथै 372वटा इन्डियाबाट ल्याउने आइटममा भन्सार माफ गरिदियो र यहाँको सारा कृषि अर्थतन्त्र सबलाई तहस नहस गरिदियो। पैसा खाएरै हो सबै,
सबै पैसा खाएर हो र।
सबै पैसा खाएर।
नयाँले त कहाँ पैसा खान्छन् त? अनि घन्टीले कहाँ पैसा खान्छन्?
नयाँले घन्टीहरू जस्तो भ्रष्टाचारी त कोही छँदै छैन, घन्टीहरू जस्तो भ्रष्ट पतित र हरामी कोही पनि छैन।
घन्टीको सांसद
यो अस्ति चाहिँ तपाईँको चाहिँ सुनसरीमा चाहिँ देख्नुभयो नि, मुजाहिदिनहरूलाई भनेर त्यो साम्प्रदायिक दङ्गा गर्न लगायो नि घन्टीले
घन्टी आफैले हुन्छ त।
आफैले हो। पछि गएर वार्ता पनि फेरि घन्टीकै मान्छेसँग।
अचम्म कुरा गर्नुभयो त। अनि रासोपाले नै त्यो गर्न लाग्यो?
रासोपा सबैलाई किन भन्ने, रासोपाभित्र त अनेक थरी मान्छे छन्। जस्तो रासोपाभित्र चाहिँ तपाईँको राम्रा मान्छे पनि त छन् नि।
को चाहिँ राम्रो छन् रासोपाभित्र?
एउटा के सुनार भन्ने केटो छ नि अहिले, खगेन्द्र हो, त्यसले चाहिँ अब यो लत्ता कपडामा गृह सचिव र त्यो आइजिपी र अनि गृहमन्त्रीले गरेको भ्रष्टाचार, अघिल्लो गृहमन्त्री के यो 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 अहिलेको गृहमन्त्री होइन, ओमप्रकाशले गरेको त्यो चाहिँ जुन भ्रष्टाचार छ नि, त्यो तपाईँको करोडौँ रुपियाँ खाएको, त्यो चाहिँ कपडाको लत्ता कपडाको कुराहरू खगेन्द्र सुनारले उठाइराखेको
खगेन्द्र सुनार, आइजिपी साहबको, ओम प्रकाश, ओम प्रकाश। कतिले गाली गरे होइन, कतिले प्रहरीलाई आक्षेप लगाउने, प्रहरी सङ्गठन सिद्ध्याउन भने, तर उनले चाहिँ हिम्मतका साथ उठाए कि यो चाहिँ तपाईँको
हो। त्यो चाहिँ उसको चाहिँ एकदम त्यो चाहिँ वास्तवमा चाहिँ भ्रष्टाचार विरोधी, त्यो चाहिँ जेन्जीको स्पिरिटमा छ त्यो मान्छे, त्यो खगेन्द्र सुनार।
ए खगेन्द्र सुनार बेला बेला
त्यो चाहिँ त्यसलाई चाहिँ त म एकदमै धन्यवाद दिन्छु।
बेला बेला अलिक शैली अर्कै अर्कै देखाउँछन्, नहुँदै चित्त नबुझ्ने हो, तर उनले उठाएको एजेन्डा चाहिँ
त्यो खगेन्द्र सुनारलाई चाहिँ नि, खगेन्द्र सुनारलाई एकदम अपमान गर्ने गरी गृहमन्त्रीले बोलेको छ। हुन त बहाल मन्त्रीले या त आइजिपीले हटाउनु पऱ्यो या होइन भने डिफेन्ड त गर्नै पर्छ, होइन भने त्यो खगेन्द्र सुनारले त वास्तवमा चाहिँ अरू सांसदहरू त उसको अगाडि उसको एक खुटे भयो नि सारा।
हिजोसम्म पनि दिए नि, टक्क बुट लगाएर होइन, हामीले लगाएको यसलाई बुट भनिन्छ हाम्रोतिर, यो जुत्तामा खुट्टामा लगाइन्छ, खाने होइन, होइन यो खाएको विषयमा छानबिन गर्नु पर्दैन भनेर उहाँले हिजो पनि स्ट्याटस लेख्नु भएको छ, ठोक्नु भएको छ।
हो हो हो, आहा कस्तो राम्रो, त्यो चाहिँ एकदम राम्रो गर्यो। त्यो केटा चाहिँ एउटा त्यो जेन्जीको नेता हुन लागेको छ।
भनेपछि निर्वाचन प्रहरीलाई तपाईँको लत्ता कपडा बाँड्दाखेरि त्यहाँ पनि यिनीहरूले कमिसन खायो भने प्रहरीले कमिसन खाइदिने,
होइन, कमिसन नखाइकन त कुनै एउटा सिन्का भाँच्दैनन्।
सब खानै जन्मेको रहेछ नि त यो देशमा।
ए त्यो सबभन्दा बढी खानेमा चाहिँ यी अहिले सबभन्दा निर्लज्ज एजेन्टहरू छन् नि।
60 करोड हान्यो भनेर पो आरोप लाग्छ नि त।
हो हो, सही हो,
अनि कति खाने त भने कि खाएको भए त हुन्थ्यो नि, यो त घिच्या भन्नु पऱ्यो होइन।
घिच्या भन्नुपर्छ, खाएको होइन, घिचेको हो। र यसमा कोटी कोटी नेपाली जनता खगेन्द्र सुनारको पछाडि लाग्नुपर्ने। तर यहाँ के छ भने सब डराउँछन्, बोल्नु पनि सक्दैनन्।
कहाँ डराउँछन् नि खगेन्द्र सुनार, अब कहाँ दलित केटाले उठाएको मुद्दामा हामी पछि लाग्ने भन्छन् नि, बाहुनको छोराले उठाएको भए पो पछि लाग्नु र
होइन, त्यस्तो त केही छैन, दलित त भन्दैनन् उसलाई।
भन्छन् नि, त्यही नजरले हेर्छन् नि।
उसले त सारा त्यो आफ्नो पहिचान त सबभन्दा उच्च बनाइदियो नि।
52 ठकुरी छेत्रीभन्दा माथि गयो।
त्यति हिम्मत गरेर बोल्ने कोही छ त भने क्या? त्यति हिम्मत गरेर बोल्ने कोही छ त? एउटा हर्क साम्पाङ बाहेक अरू कोही पनि छैनन् के?
कोही छैन, कोही छैन।
बरु हर्क साम्पाङले बोलिरहेछन् हिम्मत गरेर, ऊ नेपाल र भारतको बिचमा भिजा प्रणाली लागू गरौँ भने
त्यस्तो चाहिने कुरा बोल्नु पऱ्यो नि। भिजा प्रणाली नेपाल र भारतको बिचमा किन लगाउने, बेकार कुरा हो त्यो,
लाउनु परेन। अनिखेरि देश सबै तपाईँको भारतीयहरूले कब्जा गर्ला जस्तो लागिसक्यो।
किन लाउने? होइन, त्यो त अब अन्य तरिकाले रोक्नुपर्छ। त्यो त अब यहाँ त सबै
सिमानामा काँडे तार लगाउनु पर्यो।
इन्डियनहरूलाई नसोधिकन कोही केही नगर्ने भएको हुनाले अहिले जस्तो बाध्यता पनि हुन्छ। जस्तो तपाईँको अब नेपाली काङ्ग्रेस हुँदा खाँदाको पार्टी अमेरिकनहरूले डलर बाँडेर जस्तो गरिदिए नि, गगनेलाई अध्यक्ष ल्याए, रातारात सभापति ल्याए,
त्यो अमेरिकाले गरे हो।
अमेरिकाको डिप स्टेटले गरेको। र त्यो पुरानो चाहिँ डोनाल्ड लु भन्नेहरूको अथवा पहिलेको राष्ट्रपति थिए नि जो बाइडन, उनीहरूको इल्युमिनाती ग्याङले गरेको हो त्यो।
जो बाइडेन आफै मर्न लागेको छन् बिचरा क्यान्सरले।
नेपाली काङ्ग्रेसलाई त ध्वस्त पार्ने कामहरू चाहिँ त्यसले गरेको हो। तर बाध्य के पऱ्यो भने ट्रम्पले चुनाव जितेपछि अहिले घरनघाटको भएको गगन थापा अनि शेरबहादुरले यही मौकामा अब उनीहरू त अब चाहिँ फेरि पलाएर आए नि।
अस्ति अनि काङ्ग्रेसको विशेष महाधिवेशन गर्दा त ट्रम्प नै राष्ट्रपति थिए नि।
के अरे
अस्ति विशेष महाधिवेशन गरेर गगन सभापति बन्दाखेरि त ट्रम्प नै राष्ट्रपति थिए त, जितिसकेका थिए।
ट्रम्पले राष्ट्रपति भए पनि उनीहरू सानातिना कुराहरूमा हेर्दैनन्। तर एउटा कुरा के थियो भने त्यहाँसम्म त यहाँ जो बाइडनकै मान्छे यहाँ राजदूत थियो नि, थम्पसन भन्ने राजदूत, त्यसले बदमासी गर्यो। तर अहिले त अब त्यो सफाया भयो। अब त
राजदूत त त्यही छ त अहिले पनि।
उसले त भनेकै हो नि, अमेरिकाको अहिले जो ट्रम्पले चुनाव जितेपछि उनले के भन्यो भने नेपालमा चाहिँ यत्रो करोडौँ डलर किन धर्म मास्नलाई खर्च गर्ने, युएसआइएडलाई उनले बन्द गरिदिएका थिए नि। अनि
बन्द गरेर के हो भने अर्कै अर्कै माध्यमबाट आउँदो रहेछ त पैसा। अनि
होइन, जुन माध्यमबाट आए पनि त्यो जुन
अरू संस्थाहरूबाट आउँदो रहेछ त, एउटा संस्था पो बन्द भयो त।
होइन, त्यो कारण के छ भने उहाँलाई एउटा जुन एप्स्टिन फाइलले गर्दाखेरि अनि उहाँ ब्याक हुनुभयो जस्तो देखिन्छ। अन्यथा होइन भने उहाँ चाहिँ त्यो जुन छ नि अमेरिकन इल्युमिनातीहरूको विरोधी हो उहाँ।
को ट्रम्प? ऊ आफै तपाईँको एलिट हो। अनि
होइन, इल्युमिनातीको विरोधी हो क्या उहाँ। उहाँलाई त इल्युमिनातीहरूले मारिसकेका थिए नि गोली हानेर चुनावको बेलामा। त्यो त उहाँ चाहिँ भाग्यले बाँचेको मान्छे हो। उहाँले तर पछि गएर एप्स्टिन फाइलले गर्दाखेरि उहाँ अलिकति सरेन्डर गर्नुभयो जस्तो लाग्छ मलाई। तर उहाँ स्वयं खराब होइन। र यो जुन जो बाइडनको ग्याङ छ नि त्यो हो सबै बिगार्ने, एसियामा अलग कैयौँ प्रकारका राज्य बनाउनु, भूगोल बिगारिदिने, त्यहाँ चाहिँ नि जेन्जी आन्दोलन गराए नि, त्यो सब उनीहरूले गराएको
ट्रम्प जस्तो फटाहा मान्छेलाई राम्रो भनिदिएपछि झन् खतम भएन तपाईँले फेरि।
होइन। तपाईँले धेरै प्रकारका विकृतिहरू यहाँ हुन्थे, ट्रम्पले गर्दाखेरि हुन पाएको छैन।
किन अब इरान वार भयो हेर्नुहोस्
जस्तो तपाईँले हेर्नुहोस्, श्रीलङ्कामा कम्युनिस्टहरूले चुनाव जिते, श्रीलङ्कामा कम्युनिस्टहरूले, बङ्गलादेशमा देशभक्तहरूले चुनाव जिते।
कहाँ
अब चाहिँ तपाईँको हेर्नुहुन्छ भने इन्डियामा जेन्जी फेल भयो। यो सम्पूर्ण कारण के हो भने ट्रम्पको कारणले हो।
जेनजी फेल भयो अरे इन्डियामा, कसरी फेल हुनु?
जेन्जीले आन्दोलन गर्यो तर मोदीको केही लछारेन नि।
नै अब अनि राजीनामा दिनु परेन, उनीहरूको माग पुरा भएन, जेनजीको माग पुरा भएन त, राजीनामा दिएनन्।
कसले? शिक्षा मन्त्रीले धर्मेन्द्र प्रधान, धर्मेन्द्र प्रधानको ठाउँमा धर्मेन्द्र प्रधानकै मान्छे आइगयो, के फरक पर्यो?
यस जे भए पनि उनीहरूको अगाडि झुक्न त झुक्यो नि त।
होइन, त्यो त कारण थियो, तर त्यो जेन्जी सेन्जीको केही होइन, त्यहाँ फेल खायो। त्यहाँ चाहिँ सेनाले जेन्जीलाई साथ दिएन। अन्त चाहिँ जम्मै सेनापतिहरूले पैसा खाएका थिए र सारा गडबडी गरे। त्यहाँ चाहिँ सेनापति चाहिँ बिकेन भनौँ न इन्डियाको सेनापति। इरान र इन्डियाको सेना चाहिँ ठिक ठाउँमा रह्यो होइन, त्यसले गर्दाखेरि केही बिग्रेन,
यो संसारभरि नै सेना नै धेरै बिक्ने रहेछन् होइन?
बिगार्ने नै सेना। र नेपालमा त तपाईँको कुरै नगरौँ, चुनावदेखि लिएर सारा कुरामा सेनाले नै बदमासी गरेको छ।
यो कुरा तपाईँले पटक पटक भनिरहनु भएको छ, तर मान्छेहरूले फेरि बुझ्दैनन् फेरि यो कुरा है।
मान्छेले किन मैले मात्र भनेको छु र हाउसमा यो कुरा दर्ज छ। सारा अभियन्ताहरू कतिले यो कुरा भनिराखेका छन्। आइएनजिओहरूका बारेमा रिपोर्ट दिने अन्तर्राष्ट्रिय स्तरका तपाईँको अभियन्ता पत्रकारहरूले बोलिरहेकै छन्। त्यो मैले त धेरै पछि थाहा पाएको हुँ।
भनेपछि देश सेनाको भिजनमा अगाडि हिँडिरहेछ।
त्यो त उनीहरूकै उनीहरूको होइन कि डिप स्टेटले चलाएको क्या, केही जरसाहरूलाई हात लिएर सब षड्यन्त्र गरेको
जस्तो जेनजी आन्दोलनदेखि यता जज साहबहरूको निर्णय लागू हुन्छ र जज साहबको हुन्छ कि सिएनसीको हुन्छ?
होइन। सिएनसीलाई पनि त आखिर सल्लाह दिनेहरू यो खाउँ त्यो खाउँ यता जाउँ भन्नेहरू हुन्छन् नि,
निर्णय कसको लागू हुन्छ? त निर्णय लागू त सिएनसीको हुन्छ होला, चेन अफ कमान्ड
सिएनसीकै हुन्छ र सिएनसी नै नढलिकन यो सब हुँदैन।
ए उहाँ नबिगिकन हुँदैन।
उनी ढले भने हाम्रो त सिएनसीहरू कस्ता हुन्छन्। अब तपाईँ नेपाल सरकारले तपाईँको इन्डो पेसिफिकलाई म अब हामी छैनौँ भनेर कराइराखेको छ। ऊ एउटा सिएनसी थियो प्रभुराम कि के भन्ने बाहुन, म अस्ट्रेलियामा गएर भाग लिइराखेको
त्यो मात्रै हो र अर्को बाहुनले त चिठी लेखेर हामी स्टेट पार्टनरसिपमा जान्छौँ भने त
हो। त्यो उसले चाहिँ एउटा अर्को बाहुन होइन, खत्री हो त्यो,
खत्री होइन हो छेत्री भन्नु न,
छेत्री त होइन होला, त्यो खत्री हो,
नाम त छेत्री नै छ त
छेत्री छ होला सायद, छेत्री नै होला।
होइन? वेल, अब देउवा नेपाल फर्केका छन् होइन, अब कहिले पक्राउ पर्छन् त देउवा?
हो। देउवालाई पक्राउ गर्ने कसैको हिम्मत छ जस्तो मलाई लाग्दैन।
किन?
देउवा अहिले चाहिँ नि एउटा कुरो के छ भने अमेरिकन डिप स्टेटको जुन कन्सपिरेसीमा बाले के अरे त्यो ऊ आएको हो गगन थापा, डिप स्टेट अहिले आफै तल परेको छ अमेरिकामा। त्यसो हुनाले अब देउवालाई इन्टरनेसनल सपोर्ट देउवाको पक्षमा देखिन्छ। कोइरालाहरू पनि देउवासँग छन्। तपाईँको चाहिँ नि अब जति पनि चाहिँ तपाईँको काङ्ग्रेसभित्र अहिले सारा मान्छेहरू देउवातिर फर्किँदैछन्, किनभने देउवा विधिवत आएको राष्ट्रपति हो, के अरे प्रधान सभापति हो, र देउवालाई विधिवत रूपमा चाहिँ हटाइनु पर्थ्यो। त रातारात जुन चोर बाटोबाट एउटा जुन एउटा सम्मेलनको नाममा गगन थापाहरूले ल्याए नि, त्यसमा गगनहरू त्यो अरू अरू जो जो मान्छेहरू अगाडि नेतृत्वमा आएका थिए ती मान्छेहरू कुनै न कुनै रूपमा डिप स्टेटका मान्छेहरू हुन् र तिनीहरूको विरुद्ध अमेरिकाको राष्ट्रपति पनि हुनुहुन्छ, इन्डियाको प्रधानमन्त्रीदेखि लिएर यहाँको धेरैजसो डलर नखाने काङ्ग्रेसीहरू छन् नि, ती सब शेरबहादुरको पक्षमा छन् र एक प्रकारले शेरबहादुरले अमेरिकन डिप स्टेटलाई च्यालेन्ज गर्ने हिम्मत गरेकोमा चाहिँ मलाई चाहिँ साह्रै खुसी लागेको छ।
शेरबहादुरले
शेरबहादुरले, केपी ओलीले, प्रचण्डले जे होस् चाहिँ नि डिप स्टेटलाई चाहिँ नि अहिले मुठी देखाइरहेका छन्। नेपालको राजनीतिमा यो एउटा राम्रो पक्ष हो।
म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर उफ्रेर नि त तिनचोटि।
हो, शेरबहादुरले त्यो भन्नु धेरै राम्रो हो। ऊ हिन्दू हो, उसले म हिन्दू हुँ भनेर भन्नुको अर्थ के हो भने म इलुमिनातीहरूको लुसिफरको अगाडि झुक्दिनँ र यो अन्तर्राष्ट्रिय षड्यन्त्र जुन धर्म संस्कृति विरुद्ध भइराखेको छ, सभ्यता विरुद्ध भइराखेको छ, ऊ एउटा राम्रो एउटा असल छेत्री भएको नाताले उसले आफूलाई सही रूपमा उभ्यायो। यो चाहिँ बहुतै स्तुत्य कुरा छ शेरबहादुरले गरेको। यो म हिन्दू हुँ भनेर उसले चाहिँ जुन हुँकार गर्यो त्यसले गर्दाखेरि शेरबहादुर चाहिँ असली क्षेत्रीय हो भन्ने कुरो देखियो।
ओके, अब यो त अगडम बगडम कुरा भयो होइन। एउटा विशेष कुरा तपाईँसँग गर्नुपर्ने चाहिँ के छ भने तपाईँ राष्ट्रगुरु योगी नरहरिनाथको चेला भनेर आफूलाई चिनाउनुहुन्छ बेला बखत होइन, त्यो कुरा अन्तर्वार्तामा पनि भन्नुभएको छ। योगी नरहरिनाथको जुन हिमवत खण्डको बारेमा अध्ययन थियो त्यो विषयमा पनि धेरै जानकार हुनुहुन्छ, धेरै कुरा तपाईँले पढ्नु भएको छ होइन, हाम्रै अन्तर्वार्ता मार्फत पनि धेरै कुराहरू फ्लरिस गरिसक्नु भएको छ। अब पछिल्लो समयमा के देखियो भने मुस्लिमहरू पनि बढी कट्टरपन्थी रूपमा चाहिँ नेपालमा उदाउन थाले होइन, जहाँ हिन्दूहरूको पुरानोदेखिको अखडा थियो त्यहाँ गएर उनीहरू आफ्नो झन्डा गाड्न थाले, हिन्दूहरू पनि बढी कट्टरपन्थी हुन थाले क्या नेपालमा।
हो।
होइन? यो भारतीय प्रभावले गर्दा भएको हो कि हामी नेपालका हिन्दूहरू यस्तै हौँ, पहिलादेखि नै तपाईँको कट्टरपन्थी नै हौँ?
होइन, यस्तो छ, अहिले
जस्तो म स्कुल सुन्नु, म एउटा कुरा तपाईँलाई के भन्छु, एउटा प्रश्न यहाँ राख्छु ल।
35-36 हजार
तपाईँ र हामी, तपाईँ त अब मभन्दा 1, 2, 3 पुस्ता सिनियर होइन, हामी स्कुल पढ्दाखेरि नि साथीभाइ को कुन जातको को कुन धर्मको भन्ने कहिले पनि सोध्दैन थियौँ कि, सोध्दैन थियौँ पनि कि थाहा भए पनि हामीलाई मतलबै हुँदैन थियो कि को कुन जातको को कुन धर्मको भन्ने मतलबै हुँदैन थियो। अहिले त तपाईँको धर्मको नाममा युवाहरू, त्यो अस्ति मरेको त 15 वर्षको युवा, 16-17 वर्षको युवाहरू मरेको छ नि धर्मको नाममा। यो धर्मको यो जहर चाहिँ कसले घोलिरहेछ हाम्रो दिमागमा क्या? किनभने हामी केटाकेटी हुँदा, हामी ग्रो अप हुँदै गर्दाखेरि हाम्रो दिमागमा यस्तो जहर थिएन कि।
यो चाहिँ तपाईँ र हामी अहिले भर्खरै हामीले छलफल गरेको जुन अमेरिकन डिप स्टेट छ नि, त्यसले त करोडौँ डलर सहित, करोडौँ डलरका साथमा USAID मार्फत यो सम्पूर्ण जहर घोल्ने काम गर्यो। त्यति मात्रै नभएर संयुक्त राष्ट्रसङ्घका जुन शरणार्थीका नाममा विभिन्न नाममा यहाँ संस्थाहरू खोलेको छ नि, ती संस्थाहरूको काम के हो भने अब तपाईँको शरणार्थी हुनुपर्थ्यो सेकेन्ड कन्ट्रीमा, इन्डियामा अथवा बङ्गलादेशमा हुनुपर्थ्यो, बर्माको बोर्डर जोडिएका। तर सारा रोहिङ्गाहरूले तस्करी गरेर यहाँ 35-36 हजार रोहिङ्गा नेपालमा ल्याउने काम चाहिँ कसले गर्यो भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको त्यो जुन ती एजेन्सीहरू छन् नि, तपाईँको शरणार्थी सम्बन्धी एजेन्सी, तिनीहरूले ल्याइरहेका छन्। मैले यो बार बार भनिरहेको छु। तपाईँको चाहिँ के भइराखेको छ भन्दाखेरि यो जति पनि अहिले चाहिँ यो जुन भइराखेको छ नि नेपालमा, जुन साम्प्रदायिक दङ्गा गराउन खोजियो त्यो जुन सुनसरीबाट, त्यहाँ सुनसरीमै तपाईँको 35-40 हजार मुजाहिदिनहरू छन् रे, ती लडाकु, मुस्लिम लडाकुहरू। उनीहरू मुजाहिदिन भनेको आतङ्ककारी क्या लडाकु,
मुजाहिदिन भनेको के हो? ए आतङ्ककारी।
आतङ्ककारी लडाकुहरू, तिनीहरू चाहिँ त्यहाँ सुनसरीमा त्यस्तो उनीहरूको छ।
ए
र अब बङ्गलादेशबाट 1.5 करोडै मुजाहिदिनहरू नेपाल ल्याउने र नेपाललाई तहस नहस पार्ने प्लान अहिले चलिराखेको छ। त्यो संयुक्त राष्ट्रसङ्घका ती शरणार्थी एजेन्सीहरूले चलाइराखेका छन् भन्ने कुरो यहाँ आएको छ। मानवाधिकारको नाममा, शरणार्थीको नाममा, यस्ता विभिन्न प्रकारका हिजडाहरूका बिचमा बिहा गराउने नाममा, अब तपाईँको चाहिँ नि केटी केटी केटा केटा बिहा गराउने नाममा हरिप्रसाद फुयाल जस्ता न्यायाधीशहरूलाई उनीहरूले किनेका छन्। अब यहाँ जथाभावी कामहरू भइराखेका छ र नेपालमा चाहिँ तपाईँको नेपाललाई मास्नेमा न्यायालय, तपाईँको सरकार, यहाँको सेना र अनि अन्तर्राष्ट्रिय एजेन्सीहरू लागेका छन् र उनीहरूले यो सब नेपाललाई भाँड्ने। हामी एउटा हिन्दूहरू तपाईँको 95% हिन्दू भएको देश हो यो, र यो देशमा हामीले कसैलाई केही त हिन्दू होस् कि होइनस् कि भनेर सोध्नु पर्दैन थियो। हामी सबै एकै धर्म, एकै संस्कृति, एकै सभ्यताका मान्छेहरू थियौँ। तर अहिले आएर के भयो भन्दाखेरि विदेशी एजेन्सीहरूले पहिचानका नाममा, पहिचानवादीका नाममा यहाँ षड्यन्त्र गर्यो। अब इन्डियनहरूले चाहिँ उहाँ देहरादुनमा चाहिँ तपाईँको चाहिँ नि त्यो के अरे उसमा चाहिँ तालिम दिएर यहाँ चाहिँ गुरिल्ला बनाएर माओवादीहरूले पठाएर यहाँ धर्म संस्कृतिका कुराहरू उठाउन लगाइयो, जनजातिका कुरा उठाउन लगाइयो, विभिन्न प्रकारका जातिहरू छन्, बहुराष्ट्रिय मुलुक हो भन्न लगाइयो। र यो देशलाई भाँड्नेमा यो अन्तर्राष्ट्रिय चाहिँ षड्यन्त्रकारीहरूले अनेक थरी षड्यन्त्र गरे। यो काङ्ग्रेस पनि त्यसरी आएको हो, त्यसपछि गएर कम्युनिस्टहरू, त्यसपछि गएर यो अहिलेको जुन माओवादी, त्यसपछि गएर यी पहिचानवादी, यी जति पनि अहिले गर्दा गर्दा राष्ट्रपा, यी सबै के हुन् भन्दाखेरि नेपालको धर्म संस्कृतिलाई मास्ने अन्तर्राष्ट्रिय षड्यन्त्रका उपजहरू हुन्। र तिनीहरूको विरुद्ध शेरबहादुरले म हिन्दू हुँ भनेर कड्केपछि अब ती सबलाई उसले औँला ठडाइदियो। यो कुरो हामीले बुझ्नु पर्यो। मैले अघि भने नि एकदम राम्रो काम गर्यो शेरबहादुरले भनेर।
अनि बुढेसकालमा पक्राउ पर्छु भन्ने थाहा हुँदा हुँदै नेपाल किन आएको भने बाहिर त्यत्रो पैसा थियो, बाहिर बस्या भए हुन्थ्यो उनी।
होइन, त्यो त अब त्यो कुनै कुरै विषय नै भएन। पैसा थियो थिएन भन्ने कुरा त चाहिँ तपाईँको अब अन्तर्राष्ट्रिय षड्यन्त्रको कारणले चाहिँ उनीहरूमाथि हमला भएको हो। अब अन्तर्राष्ट्रिय षड्यन्त्रको बारेमा सायद अमेरिकन, चाइनिजहरू अथवा इन्डियनहरूले हामी तपाईँलाई प्रोटेक्ट गर्छौँ केही भने होला न, उनी आए नि,
ए इन्डियन र चाइनिजहरूले कसरी प्रोटेक्ट गर्छन् त उनीहरूले?
प्रोटेक्ट भइरहेछ। त्यो त्यत्रो जनताले स्वागत गरिरहेछ, ऊ गड्केर भाषण गरिरहेछ, आनन्दले बसिरहेछ, अरू के चाहियो?
दाइ तपाईँलाई झुक्क्याए, फेरि फेरि झुक्क्याए दाइ भन्दैछन् नि त गगन थापा।
गगन थापा भने फटा अर्का त्यो डलरको आधारमा बोल्थ्यो, अब त डलर पनि सुक्यो, त्यसको डलर सुक्यो, किनभने त्यसको बाजे मरिगयो वहाँ अमेरिकामा, जो बाइडन अब सिद्धिगयो, अब के गर्छ गगनले? गगन त सिद्धि हो।
गगन सकिन्छ नि त, अहिले पनि सभापति छन् काङ्ग्रेसको, आधिकारिक काङ्ग्रेसको सभापति छन्, रुख चिन्हको सभापति।
त्यस्तो आधिकारिक भन्ने केही छैन, त्यो सम्पूर्ण चाहिँ अमेरिकनहरूले गराएको हो। त्यो अमेरिकनहरू आफै अमेरिकामा ध्वस्त भइसके।
कसरी ध्वस्त हुनु र भने एउटा राष्ट्रपति जाँदैमा सबै फरेन पोलिसी ध्वस्त हुन्छ र त्यस्तो नचाहिँदो कुरा नि हुन्छ नि।
होइन होइन, त्यस्तो होइन। तपाईँको यो कुरा मान्नुहोस्, तपाईँले अमेरिकामा कस्तो हुन्छ भनेपछि तपाईँको जुन डेमोक्रेटहरू छन् नि, तिनीहरू यस्तो चाहिँ नि यो इलुमिनातीहरूको षड्यन्त्रमा काम गर्छन् र त्यो षड्यन्त्रलाई चाहिँ नि नमान्ने मान्छे राष्ट्रपति आएपछि सिद्धियो नि उनीहरूको।
त्यही इलुमिनातीहरूकै षड्यन्त्रमा त इरान वार भइरहेछ त सर।
हो, एक्ज्याक्टली।
अमेरिका त्यो नेतन्याहुले झुक्क्याएर यति सजिलै हामी के भन्छ इरानलाई सिद्ध्याउन सक्छौँ भनेर तपाईँको व्हाइट हाउसमा गएर भेटिसके पछाडि अनि तपाईँको इरानमाथि अट्याक भयो, के खुमेनी मारिए होइन।
तर यो कुरा जसरी हुन्थ्यो त्यो होइन।
अहिलेसम्म पनि तर युद्ध सकिएको छैन।
तपाईँले अलिक कुरा बुझ्नु भएन। एप्स्टिन फाइलले गर्दाखेरि ट्रम्पलाई यिनीहरूले आफ्नो फेभरमा पार्न बाध्य पारे।
फटा रहेछ नि त जो ट्रम्प पनि नाबालिकाहरूसँग चाहिँ के के गर्दै हिँड्ने हो त, ल हेर्न
त्यो चाहिँ उनको अब कुनै समय कुनै कारणले उनी चाहिँ फँसे, त्यसो भन्नुपर्छ।
फटा हो नि।
उनी फँसेका हुन् त्यहाँ,
नेतन्याहुले त्यही फाइल देखाइन्छु भनेर दर्शाए।
उनलाई मिलाएर चाहिँ
फेरि यो इजरायलसँग चाहिँ फेरि सबैको फाइल हुँदो रहेछ, के हो सर यो इजरायलसँग चाहिँ?
उनीहरूसँग एप्स्टिनहरू जस्ता हजारौँ जासुसहरू छोडेका छ उसले।
एप्स्टिन पनि जासुस थिए,
एप्स्टिन मात्रै होइन नि, त्यो त अब चाहिँ इजरायल मात्रै होइन नि, इजरायल निर्माण गर्ने को हुन्? ल्याम्बर्ड, रथचाइल्ड, विभिन्न फ्यामिलीहरू छ, सारा विश्वका ब्याङ्कहरू कब्जा गरेर बसेका ती इलुमिनातीहरूले यो सम्पूर्ण गराइरहेछन्। विश्वको अर्थतन्त्र जसले कन्ट्रोल गरेका छन्, विश्वका शासकहरूले जसले कन्ट्रोल गरेका छन्, तिनीहरू छन् यसको पछाडि। नाटोलाई अहिले गएर भस्म पार्दैछन्। अब त्यो उसको लागि चाहिँ त्यो जेलिन्स्की भनेको को हो? युक्रेन जस्तो सबभन्दा फर्टाइल, सबभन्दा बढी राम्रो देश, सबभन्दा बढी राम्रो जमिन भएको ठाउँ, जहाँ सबभन्दा बढी तेल र चाहिँ तपाईँको गहुँ उत्पादन हुन्थ्यो, त्यस्तो देशलाई तहस नहस खतम पारिदियो इलुमिनातीहरूले। विश्वव्यापी रूपमै तपाईँको खाद्यान्न र खाने तेलको सङ्कट छ अहिले।
खाने तेल मात्रै हो र गाडीमा हाल्ने तेलको पनि सङ्कट छ।
हो, ती सम्पूर्ण सङ्कटको लागि उनीहरूले त्यस्ता ठाउँ हेर्छन्।
नेपालमा पनि तपाईँको यहाँका इलुमिनातीहरूले चाहिँ, यहाँका डिप स्टेटहरूले चाहिँ प्रधानमन्त्री बालेन शाहलाई असफल बनाउनको लागि ग्यासको सिलिन्डर लुकाएका हुन् होइन न?
होइन,
ग्यासको
बालेन आफै चाहिँ नि इलुमिनाती हो। अब उसले आफैले गराइराखेको छ कि उसका ती 27 जना सल्लाहकारले गरिरहेछन् कि बा यहाँको चाहिँ नि डिप स्टेटका एजेन्टहरू जुन छन् नि, सेना पुलिस तपाईँ प्रशासनभित्र, तिनीहरूले गरिराखेका छन्। यो कुरा चाहिँ तपाईँको खोजीको विषय नै छ।
यसो हेर्दाखेरि त बालेन शाहलाई असफल बनाउनको लागि यो सबै गरे जस्तो देखिन्छ भन्छन्।
बालेन शाहले सफल असफलसँग केही सरोकारै छैन। ऊ गाँजा खाएर चट्ट आनन्दले घरमा बसिरहेको छ, के खान्छ उसलाई?
बालेनले गाँजा खान्थ्यो नि त, फेरि नचाहिँदो कुरा नगर्नु न। तपाईँ जतिको फेरि तपाईँ जतिको हो वरिष्ठ पत्रकारले बालेन शाहले गाँजा खान्छन् भनेर लेख्नु भन्न मिल्यो त?
अब सबैले त्यसै भन्छन्। मैले त अब उसलाई देखेको छैन, मैले भेटेको छैन, मैले कसरी मैले आफूले देखेको छैन, उसले खाइ खाएन, मलाई त्यति राम्ररी त थाहा छैन।
त्यही त भन्न मिलेन नि त। त्यही त, अब मैले पनि पर्सनली आजसम्म जीवनमा भेटेको छैन, अनि नखाएको कुरा, लाइभ नदेखेको कुरा त कसरी भनौँ भने नि,
सबैले त्यही भनिरहेछन्।
एजम्सन भयो नि त्यो त।
अनुमानकै भरमा पनि कतिपय कुरा तपाईँको चाहिँ नि गर्दा गर्दै छानबिन भयो भने पछि प्रमाणित भयो भने त त्यो कुरा हो भन्ने रहेछ भन्ने हुन्छ नि।
छानबिन गर्ने कसले र?
नत्र उसले बोलेको ढङ्ग, उसले चाहिँ नि मान्छेहरूसँग व्यवहार गरेको ढङ्ग, उसले काम गरेको स्टाइल, 5 महिना भइसक्यो सिंहदरबारमा एउटा त्यो ढोकाभित्र जाने सुरक्षाकर्मी हटाउन सकेका छैन। त्यो त माओवादी जनयुद्धको बेलामा सुरक्षाको लागि राखिया हो। अहिले के खाँचो छ? अब तपाईँको अर्को भन्नुहोस्, एउटा कुरामा पनि कुनै बजार भाउ घटेको छैन, दुईजना मान्छेले नोकरी राम्रो पाएका छैनन्।
होइन, बजार भाउको त कुरै नगर्नु।
अब अहिले उसले एउटा भन्यो, यो डेरी र को को संस्थाले चाहिँ फाइदा लिए पाए मेरो कार्यकालमा भनेर हल्ला गर्यो। वास्तवमा के रहेछ भन्दाखेरि त्यो लोनहरू अपरेट गरेर त्यो उनीहरूको चाहिँ नि तपाईँको उ देखाएको रहेछ। त्यो कुरा त संसदमा पनि आइसक्यो, सार्वजनिक रूपमा कैयौँ नेताहरूले भनिसके। त्यो केही पनि तपाईँको कुनै एउटा ठाउँमा कुनै सुधार भएको नामो निशान केही पनि छैन।
भएर भने गोरखकाली टायर उद्योग गोर्खाको
तपाईँ हेर्नु, पासपोर्ट पाइँदैन, पासपोर्ट त्यो लिमिटेडमा
पासपोर्ट त घर घरमा आउँछ अरे पासपोर्ट त, पासपोर्ट
घर पैसा दियो भने आउँछ, तर नागरिकहरू सोझै त्यो उसमा गयो भने पासपोर्टै छैन, पासपोर्टको कपी छैन, हामीले के गर्ने भनेर पासपोर्ट।
होइन, देशमै बस भनेर पासपोर्ट नबाँडे पनि हुनसक्छ नि त। अब विदेश धेरै गयो देशमा।
अनि एउटा कुरो चाहिँ तपाईँको एउटा थियो, त्यो कुराको बारेमा तपाईँ अब छानबिन गर्नुहोस्, आफै पत्ता लगाउनुहोस्। अब चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र भन्ने जुन घाँडो छ त्यो पनि पाइँदैन। अब केही पनि काम हुँदैन जनताको, जनता जहाँ गए पनि हैरान छन्। तपाईँको चाहिँ कुनै प्रकारको चाहिँ पेट्रोलियम पदार्थको सारा संसारमा मूल्य घटिराखे, यहाँ बढिराखे। अब चाहिँ तपाईँको पेट्रोलियम प्रोडक्ट फेरि ग्यास कतै छैन, सिलिन्डरहरूको प्रदर्शनी भइराखेको छ। उसलाई लाज शरम केही पनि छैन। ऊ चाहिँ 27 जना सल्लाहकार लिएर बसिराखेको छ सचिव लेभलका।
त्यो सिंहदरबारको सुरक्षाकर्मी हटाउन सकेका छैन भन्नुभयो नि, त्यो विषयमा चाहिँ मलाई के लाग्छ भने अब पहिला सिंहदरबार जलाउँदा पनि त्यही सुरक्षाकर्मीले बचायो होइन, अब अहिले जे होस्
बचायो, जलाउँदाखेरि त उनीहरू त स्वागत गरे नि ढोकामा बसेर।
मान्छेहरूलाई त बचायो नि त, त्यहाँ भएका न्यायाधीशहरू कसलाई त बचायो त।
के कुरा गर्नुहोस् तपाईँले, लाजै छैन यार, कस्तो कुरा गरेको।
अब पत्रिकाले त्यही लेखाएको थियो तपाईँको।
पत्रिका लेख्दैमा हुन्छ, त्यो दलाल पत्रिका हो त्यो, नत्र होइन भने तपाईँको न्यायालय जल्यो, राष्ट्र ब्याङ्क जल्यो, तपाईँको यो अन्तर्राष्ट्रिय सभागृह जल्यो, कसले सेवा सुरक्षा गरेका थियो भने सेनाले होइन।
अनि त्यही त, अब अहिले फेरि जल्छ कि भनेर त्यो सुरक्षा गर्नुपर्छ त हो नि।
अहिले फेरि जल्छ कि?
अब फेरि जलाउँछन् कि अरू मान्छेहरूले, अब कसैलाई प्रधानमन्त्री
जलाउन गयो भने त छोडिदिन्छन् नि तिनीहरू, भागिहाल्छन् नि। ती सुरक्षाकर्मी थोरै हुन्, ती त जनतालाई दुःख दिन, जनतालाई सताउन, जनतामाथि अत्याचार गर्नलाई त्यो हैकम चलाउनलाई बसेका, अलिकति चाहिँ हुर्लिएर जाने हो भने ती सब सुकुच्चा ठोक्छन्।
को जाने त, अब त्यति बेला सकिसक्यो है। अब त्यो पम्प हान्नुपर्ने रहेछ कि नेपालीहरूलाई नि, आन्दोलन सान्दोलन गर्न पनि तपाईँको पम्प नहानेको नि त्यत्रो आन्दोलन हुँदै रहन्छ, पछाडिबाट पम्प हान्नुपर्ने रहेछ कि, डलरको पम्प के
हो, त्यो त हो। त्यो पम्प धेरैजसो अहिलेका आन्दोलनहरूको पछाडि त्यो पम्प हानिएकै छ।
है, नत्र एउटा नेपाली आउँदैन। त्यहाँ हाम्रो मित्र चिन्नुहुन्छ नि मनोज मानव,
मनोज मानव
चिन्नुहुन्छ नि।
मैले चिनेकै छु, पत्रकार मनोज मानव।
अस्ति कप्तानगञ्जको घटना पछाडि उनले एउटा भिडियो बनाए के, उनले के भन्यो भने राम्रो कामको लागि मैले दुईजना व्यक्तिलाई ए भाइ हो आऊ न यहाँ भन्यो भने दुईजना व्यक्ति चाहिँ मधेसमा यहाँ उपस्थित हुँदैन, तर अहिले आन्दोलन गर्न मोटरसाइकल चढी चढी ट्याङ्की भरिभरि तेल हालेर एउटा सहरबाट अर्को सहर पुगिरहेछन्, त्यो पम्प चाहिँ कसले हालिरहेछ भन्दै थियो कि उनी।
होइन होइन, त्यो सब मनोज मानवले भनेको कुरोमा म जान्न, मलाई त्यसमा सरोकार पनि छैन, मैले हेरेको पनि छैन, त्यो कुनै मैले त्यसलाई महत्त्व दिएको छैन। तर जहाँसम्म तपाईँको कुरा छ, एउटा राज्यले, एउटा राज्यको एउटा काम हुन्छ नि, जनतालाई न्याय दिने, अब मानवाधिकारको चाहिँ रक्षा गर्ने। अब मान्छेहरू भटाभट चाहिँ तपाईँको आत्मदाह गरिरहेका छन्। पुलिसले अत्याचार गरेर एउटा मुको युवाले त्यहाँ आफूलाई आत्मदाह गर्यो।
होइन, गरिबहरूको त गरिबहरू मान्छे होइन नि त सर, गरिब सुकुम्बासी त मान्छे, यो मान्छे
हो हो, त्यो चाहिँ अर्थमन्त्रीले नै यो धनीको बजेट हो भनेर बजेट बनाउँछ।
भनिसकेको छ, गरिब र सुकुम्बासीको लागि यो देशमा ठाउँ छैन।
हो, त्यो गरिब र सुकुम्बासीको लागि छैन भनेको के हो भने त्यसको लागि सबै राजनीतिक दलहरू जो दोषी हुँदैनन्। त्यो त चाहिँ रासोपा भन्ने इलुमिनातीको दल छ नि, त्यो मात्रै दोषी हो त्यसमा।
अब के गर्ने, गरिबको नाम भजाएर पनि सधैँ गरिबै बनाइराखे पुरानाले पनि।
हो, त्यो सही भन्नुभयो तपाईँले। त्यो खास गरी यसमा सबभन्दा ठुलो अपराधी भनेको केपी ओली र प्रचण्ड हुन्।
ल, thank you very much Prem sir, धन्यवाद दिन्छ यहाँलाई।
जय गोरख।